काहीँ कुनै समस्या हुन्छ? सम्पूर्ण समस्याहरू कम्प्लिटली समाधान हुन्छ। अहिले किन चाहिँ हैन मध्यपूर्वतिर जताततै लडाइँहरू भइरहेछ आज, हैन धुमधाम लडाइँ चर्केको छ। किन? एउटा देशले अर्को देशलाई आफ्नो जस्तो सम्झिएन, हैन मान्छेले शासकले जनतालाई आफू जस्तो सम्झिएन, हैन इरानमा खोमेनीले आफ्नो जनतालाई चाहिँ निर्मम तरिकाले चाहिँ के गर्यो, मार्न थाल्यो। अनि त्यो चाहिँ हत्यालाई रोक्नको लागि अर्को देशले हमला गर्नु पर्यो। त्यसो गर्दाखेरि त्यसरी अब मारामार मचिराखेको छ। आफैलाई जस्तै प्रेम गरेर शासकहरूले जनतालाई हैन कहिले पनि मार्नु हुँदैन भन्ने सोचेको भए त्यो समस्या आउने नै थिएन नि, हैन। अहिले अर्को देशले अर्को देशलाई किन हमला गर्यो भनेर धेरैले भन्छ, हैन। त्यो लाखौँ लाख जनताहरू ध्वस्त पार्ने थियो त्यसरी बाह्य हस्तक्षेप नभएको भए। उसको आन्तरिक कुरा हो नि भन्छ, आन्तरिक कुरा भन्दैमा शक्ति हुनेले चाहिँ दुर्बललाई मार्ने, मारेको मारे गर्ने त त्यसो हुँदैन नि। आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, हैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको यो सन्देश है, यसलाई पालन गर्ने हो भने संसारमा, हैन, परिवारमा, हैन, समाजमा, राष्ट्रमा, हैन, विश्वभरि काहीँ कुनै समस्या हुँदैन, पुरै समाधान हो यो। र अब यो दृष्टान्तबाट हैन हामीले अत्यन्त महत्त्वपूर्ण केही सन्देशहरू हैन हामी प्राप्त गर्छौँ, हैन। अत्यन्त महत्त्वपूर्ण ती सन्देशहरू छन्। एउटा कुरा, हामीले कहिले कहिले विभेद गर्नु हुँदैन। जो कोही विभेदकारी छ भने त्यो विभेदकारीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेमको कुरा नगरे हुन्छ। आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने मान्छेले कहिल्यै विभेद गर्दैन, हैन। पहिलो विभेद के गर्नु भएन? लिङ्गीय विभेद गर्नु भएन, हैन। लिङ्गीय विभेद हैन कस्तो छ भन्दाखेरि यो नेपालको इतिहास हैन दर्दनाक छ, हैन। कसरी विभेद गरियो, हैन, कसरी हैन नारीहरूलाई चाहिँ निर्मम तरिकाले हैन आफू मर्दाखेरि नानीहरू धेरैभन्दा धेरै नारीहरू जलोस् भनेर मर्ने मर्ने बेला भएपछि बुढो भएपछि धेरैवटा नारीहरू बिहा गर्ने, अनि त्यो चाहिँ मक्ख पर्ने, हैन, फल्ना मर्दा यतिजनाले चाहिँ सती गयो अरे भनेर आयोस्। अनि चाहिँ सनातन भन्छ के भन्छ ती भन्नेहरूले अहिले त्यो कुरा लाई नै उनीहरूले चाहिँ के गर्न खोजेका हुन्, ठिक थियो भन्न खोजेका हुन्। अहिले तपाईँले चाहिँ न्युजहरू सुनिराख्नु भएको छ, हैन, अफगानिस्तानमा एउटा निर्णय आयो, हैन, राज्यले एउटा निर्णय के गर्यो, एउटा कानुन के बनायो भन्नुहुन्छ भने, हैन, केही वर्ष अगाडि नारीहरूले स्त्रीहरूले चाहिँ स्वतन्त्रताको लागि आन्दोलन गरेका थिए। त्यो आन्दोलनलाई उनीहरूले राज्यले निर्मम तरिकाले अफगानिस्तान सरकारले दबायो। नारीहरूको फाल्टो कुनै माग थिएन, हैन। सधैँभरि हामीले बुर्का लाएर चाहिँ छोपेर हिँड्नुपर्ने कुराहरूको अन्त्य होस्, हामी पनि खुल्ला भएर हिँड्न पाइयोस् भन्ने नारीहरूको माग थियो। त्यो मागलाई निर्मम तरिकाले हजारौँ हजार मान्छे नारीहरू मारेर तपाईँको दबायो। अनि त्यस पछाडि अहिले के निर्णय गरेको छ भने त्यसको रिस फेर्नलाई, हैन, रिस फेर्नलाई श्रीमानले श्रीमतीलाई हड्डी नभाँचुन्जेल कुट्न पाइने निर्णय गरेको छ, हैन। हड्डी चाहिँ नभाँचुन्जेल चाहिँ कुट्नुपर्ने रहेछ, मासुहरू चुक्टा चुक्टा झारे पनि भयो, हैन, हड्डी चाहिँ भाँचिने पनि भयो। त्यसको मतलब स्त्रीहरूलाई जति सक्यो त्यति कुटेर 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 कायल राख्नुपर्ने, हैन भन्ने कुरा होस्। त्यस्ता खालका विभेदकारी हैन अवस्थाहरू हैन छ, त्यस्तो विभेदकारी स्थितिहरू छ। त्यसले गर्दा त्यस्तो कुराहरू भोलि यहाँ पनि अतिवादीहरूले शासन गर्यो हैन भनेदेखि हैन त्यस्तो स्थितिहरू नहोला भन्न सकिँदैन। अतिवादी पुरातन सोचको मान्छेहरू हाबी भयो भने त्यस्ता कुराहरू आउन सक्छ। विभेदकारी नीतिहरू, पितृसत्तावादी हैन सोचहरू हाबी हुन सक्छन् भन्ने कुरा होस्, हैन। हामीले कहिले विभेद गर्नु हुँदैन, एउटा लिङ्गीय विभेद हैन लाई चाहिँ हामीले कहिले प्रश्रय दिनु हुँदैन भन्ने हो। अनि मात्रै हामीले छिमेकीलाई आफूलाई चाहिँ प्रेम गरेको हुन्छ भन्ने हो। अर्को कुरा जातीय विभेद, हैन, जातीय विभेद के हो भन्ने कुरा नै थाहा पाएको छैन आज धेरै मान्छेले विचार त, हैन। जातको कुरा गर्नु, पहिचानको कुरा गर्नु त्यो विभेद होइन। अनि जातको कुरा गर्ने, पहिचानको कुरा गर्नेलाई पो विभेदकारी भन्नु खोज्छ फेरि, हैन। हास्यास्पद छ, एकदम हाँस उठ्दो कुरा छ। जातको कुरा गर्ने, पहिचानको कुरा गर्नेले त्यो विभेद गरेको होइन। विभेद चाहिँ जसले छुवाछुत गर्छ, हैन, जसले चाहिँ ठुलो सानो भन्दै हिँड्छ होइन, त्यो विभेद हो। कहिले जाति विभेद गर्नु हुँदैन, क्षेत्रीय लिङ्गीय विभेद गर्नु हुँदैन, वर्गीय विभेद गर्नु हुँदैन। वर्गीय विभेद एकदमै चरम छ। अब अन्य विभेदहरू बिस्तारै होइन चाहिँ के अरे स्लो डाउन हुँदै जान्छ, अहिले वर्गीय विभेद हाबी हुँदै जान्छ। वर्गीय विभेद कति दुःखद छ अहिले, तपाईँ यसो विचार गर्नुहोस् होइन, तपाईँले होइन विचार गर्नुहोस्, दायाँ बायाँ तपाईँले त्यो महसुस गर्नुहुन्छ। तपाईँ अलिअलि हुने खाने हुनुहुन्छ भने त्यो महसुस गर्नुहुन्न, तपाईँ अलिक गरिब हुनुभएको छ, ऋण पर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ होइन, ठ्याक्कै त्यो लागु हुन्छ होइन। अमेरिकामा ज्वाइँ छ भने चाहिँ हाम्रो ज्वाइँ चाहिँ अमेरिकामा होइबक्सिन्छ भन्छ अरे होइन। त्यहाँ अस्ट्रेलियामा एउटा ज्वाइँ छ भने होइन हाम्रो ज्वाइँ चाहिँ अस्ट्रेलियामा होइसिन्छ भन्छ अरे होइन। त्यहाँ कोरियातिर छ भने होइन हाम्रो ज्वाइँ चाहिँ कोरियातिर हुनुहुन्छ भन्छ अरे। गल्फतिर छ भने होइन हाम्रो ज्वाइँ चाहिँ उहाँ के अरे गल्फमा छ भन्छ अरे, गल्फमा छ। अनि नेपालमा छ भने त खै कोनि त्यहाँ कहाँतिर पश्चिमतिर छ होला भन्छ अरे, पश्चिमतिर पूर्वतिर चाहिँ कता छ भन्छ। अनि यो तपाईँ हामीले सुन्दाखेरि हल्का फुल्का त्यो ख्यालटट्टा जस्तो लाग्ला, एक्ज्याक्टली होइन त्यस्तो व्यवहार होइन तपाईँ हामीले देख्दै जान्छौँ वरिपरि होइन, ठ्याक्कै त्यस्तो हुन्छ होइन। तपाईँले महसुस गर्नुभएको छ चाहिँ मैले होइन महसुस गरेको छु। देशको पनि त्यस्तै हो। तपाईँ विदेशमा जानु, नेपालबाट आएको भन्नु भने तपाईँलाई होइन मुख कुम्च्याएर हेर्छ। अनि हाम्रो साथीहरूले जापानमा जापानिज केटीहरूले साह्रो हेपेरे नेपालबाट आएको भन्दाखेरि, अनि हामी सिङ्गापुरबाट आएको भनेर होइन सिङ्गापुरे भएर साथीहरूले के गर्यो, अनि जापानिज साथीहरू थुप्रै बनाए। सिङ्गापुरे भनेपछि मात्रै साथी हुनु खोज्ने, गरिब देशबाट आएको भनेर त्यसरी हेला होचो हुन्छ। हामी क्रिस्चियनहरूको विशिष्ट विशेषता त्यो हुनुपर्छ। कहिले कहिले हामी वर्गीय विभेद नगरौँ, क्षेत्रीय विभेद। अहिले पनि हाम्रो मुखबाट क्षेत्रीय विभेद निक्लिन्छ होइन, लाजै पचाएर होइन, लाजै पचाएर होइन धोतीहरू भनिराखेको सुन्छु मैले हाम्रै साथीभाइ धोतीहरू। त्यो विभेद क्षेत्रीय विभेद होस्, त्यो विशेषता जसले हेप्छ होइन, जसले जसलाई हेपेको छ त्यो हेपेको पक्षमा हामी उभिनुपर्छ। प्रभु येशू ख्रीष्ट जहिले पनि के गर्नुभयो, अपहेलितहरूको पक्षमा उभिनुभयो। येशू ख्रीष्टबाट हामीले अनुसरण गर्नै पर्ने कुरा चाहिँ त्यो होस्। उहाँ कहिले पनि ठुला बडा नाम चलेका उच्च होइन व्यक्तिहरूसँग होइन। हेर्नुहोस्, चेलाहरूले चाहे घृणा गरोस् होइन, चेलाहरूले बरु अपमान गरोस्, त्यहाँ समुदायले घृणा गरोस्, कुनै प्रभाव राख्नु भएन। समुदायले घृणा गर्नेवाला थियो, तर सामरी स्त्रीको हातबाट उहाँले पानी पिउनु भयो होइन। चेलाहरूले छिचिर दूर दूर गरे, उहाँ चाहिँ व्यभिचारी स्त्रीहरूसँग बसेर संवाद गर्नुभयो। सबै समुदायले छिचिर दूर दूर गरे होइन, ती कर उठाउनेहरूसँग बसेर खानुभयो उहाँले होइन। चाहे जोसुकैले जेसुकै भन्नुहोस्, तिरस्कृत व्यक्तिहरूको पक्षबाट होइन, अपहेलित पक्षहरूको तर्फबाट होइन, अल्पसङ्ख्यकहरूको पक्षबाट उहाँ खडा हुनुभयो। जहिले पनि प्रभु येशू ख्रीष्टले होइन एउटा उत्कृष्ट उदाहरण देखाउनु भएको त्यो होस्। हामी होइन अपहेलितको पक्षमा। यहाँ हेर्नुहोस् त, त्यो अपहेलित होइन एकदमै कष्टमा बसेको व्यक्तिको पक्षबाट होइन सामरीले काम गर्यो। हेर्नुहोस्। अर्को कुरो प्रेमले मात्र होइन, यो घटनाबाट हामी के बुझ्छौँ, प्रेमले मात्र सम्बन्धलाई जीवित पार्दछ। यहाँ प्रभु येशू ख्रीष्टले मुख्य गरी भन्नु खोज्नुभएको के हो त भन्दाखेरि होइन, छिमेकी को हो त भनेर सोध्नेलाई होइन त्यो एउटा दृष्टान्त बताएर ठुलो कष्टमा परेको बेला होइन, कष्टमा परेको बेला तर्किएर जाने होइन, हेरेर भाग्ने होइन र सम्हाल्ने, अब कुन चाहिँ हुन्छ छिमेकी? यो भनेको होइन प्रेमले मात्रै के गर्छ त, सम्बन्धलाई जीवित राख्दछ भन्ने कुरा हो होइन। त्यो के भनेको जस्तै अब यो अधमरो भएर लडेको आपतमा परेको मान्छेको होइन आफन्त इष्टमित्र दुनियाँ थियो नि त होइन र, होइन दुनियाँ थियो नि, उसको दुनियाँ थिएन होला र होइन।
तर त्यो अन्तिम जटिल स्थितिमा आउँदाखेरि त्यो सामरी नभएको भए बाँच्ने थियो त, हैन? अनि ऊ नबाँचेको भए, ऊ मरेको भए, हैन, उसलाई बाबु आमाको के सम्बन्ध रह्यो, दाजुभाइ इष्टमित्रको के सम्बन्ध रहन्थ्यो र? सबै सम्बन्धले काम गर्थ्यो त त्यहाँ अब मरेको भए, हैन? अनि बाँच्यो कसले गर्दा भन्दा, हैन, त्यो एकजना तिरस्कृत व्यक्तिद्वारा हुने बाँचे, हैन, जसले बचायो अब उसको छिमेकी उही भयो। त्यसले भन्नु खोजेको तपाईँ हाम्रो बाबु आमा भने पनि प्रेम छैन भने के हुने भयो? त्यो सम्बन्ध जीवित नरहन सक्छ, हैन? बाबुआमाले छोराछोरी मार्यो भने, छोराछोरीले बाबुआमा मार्यो भने होइन के भयो? त्यो सम्बन्ध सम्बन्धमा रह्यो त, होइन, खोक्रो भयो नि, हैन? अनि श्रीमान श्रीमतीको पनि, हैन, श्रीमान श्रीमती भनेर के भन्नुहुन्छ? आपसमा प्रेम छैन भने नि ठुलो अभिशाप हुन्छ। धेरै व्यक्तिलाई त्यस्तो छ अहिले, हैन, ओकल्नु न निल्नु भने जस्तो, ओकल्नु न निल्नु, हैन, उकुस मुकुस भएर जिउनु पर्ने अवस्था। त्यो के को कमीले के भएन त्यहाँ? प्रेम भएन। प्रेम नभएपछि के भयो? त्यो सम्बन्ध के भएको छ? घाँडो, हैन, महाघाँडो भएको छ। प्रेमले मात्रै सम्बन्धलाई के गर्छ? जीवित पार्छ, सार्थक पार्छ भन्ने हो। त्यहाँ हेर्नुहोस् त, त्यो यहुदीको, हैन, गुरु भनेर पण्डित भनेर के भयो र, हैन, आपत पर्दा त्यसले काम दिएन, हैन। लेवी भनेर, हैन, एकदमै प्रतिष्ठित एउटा समुदाय भनेर के भयो र, हैन, त्यो प्रतिष्ठित समुदायले काम दिएन। तिरस्कृत अपमानित पानी अचल भनेर के भयो? त्यसले उसलाई जीवन दियो, त्यसले उसको जीवन, हैन, के गरिदियो? बचाइदियो। अनि सम्बन्ध त्यसरी प्रेमले मात्रै कायम राख्छ भन्ने कुरा। अब यो प्रेमको कुरा गर्दा जहिले पनि, हैन, प्रेमको कुरा गर्दा जहिले पनि हामीले एउटा कुरा, हैन, हामी क्रिस्चियनहरूले त्यो छुट्याउनु हुँदैन, हैन। प्रेमको कुरा गर्छौँ र त्यो विषय छुट्यायौँ भने हामी अरू जस्तै अरू धर्मावलम्बीसँग केही पनि फरक हुँदैन। छिमेकीलाई साँच्चै नै आफैलाई जस्तै प्रेम गर्ने मान्छेले छिमेकीलाई के गर्छ भन्नुहोस् त? छिमेकीलाई के दिन्छ? हजुर, 84 व्यञ्जन दिन्छ कि हस्पिटल लान्छ, हैन? चाहे हस्पिटल लानुहोस्, चाहे 84 व्यञ्जन खुवाउनुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ सारा तपाईँको सर्वस्व तपाईँले चाहिँ उसलाई सुम्पिनुहोस्, तर उसलाई तपाईँले येशू ख्रीष्ट दिनु भएन भने, हैन, तपाईँले छिमेकीलाई आफूलाई चाहिँ प्रेम गरेको हुन्छ? तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, तपाईँको बुवालाई, तपाईँको आमालाई, हैन, तपाईँले येशू ख्रीष्ट दिनु भएन भने के गर्नुहुन्छ? हैन, छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेको होइन, छिमेकीलाई शत्रुलाई जस्तै गरेको हुन्छ। छिमेकीलाई शत्रुलाई जस्तै गर्ने मान्छेहरू थुप्रै छन् आज। मैले धेरैजना भेटिसकेँ, प्रभुलाई विश्वास गर्नुहोस् भनेको, ए मलाई साह्रै विश्वास लाग्छ, मलाई यति विश्वास लाग्छ कि कति लाग्छ लाग्छ भन्छ, हैन। अनि किन ग्रहण नगरेको त भन्दाखेरि मेरो बुढी 84 वर्षको आमा छ, उसको चाहिँ म चित्त दुखाउन चाहन्न भन्छ। अब उसले त्यो 84 वर्षको आमालाई छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्यो कि शत्रुलाई जस्तो प्रेम गर्यो भन्नुहोस् त? महाशत्रुलाई जस्तो प्रेम गर्यो। हेर्नुहोस्, बुढी मान्छे मरोस् र नर्क जाओस्, त्यस पछाडि म चाहिँ विश्वास गरेर स्वर्ग जान्छु। छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेको हुन्छ? देख्दा त हेर्नुहोस् त, त्यो बुढी आमाको आँसु नबगाउने रे, हेर्नुहोस् कति राम्रो गरेको जस्तो सुनियो नि, होइन? कति राम्रो हेर्नुहोस् त, बुढी आमाको चाहिँ चित्तै नदुखाउने रे। ल हेर्नुहोस्, तर खास नियत उसको के त? यो बुढी आमा मरोस् र चाहिँ नि, होइन, कहिल्यै आगो ननिभ्ने किरा पनि नमर्ने ठाउँमा तडपिएर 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 बसोस्, म चाहिँ स्वर्गमा आनन्दित भएर त्यस पछाडि बस्छु भनेर। छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्यो भन्न मिल्छ त्यो? छिमेकीलाई शत्रु जस्तो, होइन, महाशत्रुको व्यवहार गर्यो। त्यसले गर्दाखेरि हामीले छिमेकीलाई आफैले जस्तो प्रेम गर्छौँ भने, होइन, उसलाई येशू ख्रीष्ट दिन चुक्न हुँदैन। प्रभु येशू ख्रीष्टको बारेमा बताउन हामी चुक्नु हुँदैन। त्यो येशू क्रिस्टको बारेमा हामीले बताएनौँ भने होइन छिमेकीलाई आफूलाई झैँ प्रेम गरेको हुँदैन। त्यसले गर्दा साँचो प्रेम चाहिँ त्यो हो होइन। उहाँलाई जो कोहीलाई पनि हामीले क्रिस्ट चिनायौँ भने होइन त्यो साँचो प्रेम हो, त्यो चाहिँ होइन आफूलाई जस्तै प्रेम गरेको प्रेम होस्।